जेली किन्न के चाहिन्छ छोरी? पैसा चाहिन्छ।
Bisa.
ज्ञानी बच्चाले के गर्दैन छोरी?
No doctor.
No चकचक हो। हाम्रो देशको नाम के हो छोरी?
Nepal.
Nepal हो।
Nepal.
बच्चाको टिप्न सक्ने क्षमता, बच्चाले सिक्न सक्ने क्षमता धेरै नै हुन्छ। उसलाई के सिकाउने के नसिकाउने भन्ने कुरा त बाबा आमामै निर्भरको कुरा हो। पैसा र मायामा कुन ठुलो अरे?
माया ठुलो।
माया ठुलो। अनि चेली खायो भने के हुन्छ? खोकी लाग्छ?
खोकी लाग्छ।
कसरी लाग्छ देखाइदिनु ल। भन्छ। Can you wink eyes? आँखा झिम्काइदिनु सक्छ? म जान सक्दिन तिमीबाट टाढा, उज्यालो लाग्छ सारा तिमीसँगै हुँदा, देखाउन सक्दिन मेरो भावनाहरू, किन लाग्छ माया तिमीसँगै हुँदा, यस्तै हुन्छ तिम्रो मेरो मायामा, तिम्रो मेरो मायामा। कुन कलरको टिथ छ छोरीको?
White color छ।
सन्तानको लागि चाहिँ सक्दो समय निकाल्न सकिन्छ आफ्नो आमा बाउले चाह्यो भने। किन पृथ्वीनारायण शाहले के गर्नुहुन्छ छोरी? त्यसो गर्नुहुन्छ? हाम्रो शाहरुख खानको एक्टिङ आउँछ छोरीलाई? कसरी गर्छ देखाउ ल। ट्राफिक कलरको लाइट कुन कुन हुन्छ छोरी?
Red, green,
red, green, अनि यो कुन कलर हो? यो कुन कलर हो?
अनि लालो colour.
Yellow colour. बाबालाई के भन्छ अरे?
मेन्टल, होटल,
बाबालाई फादर भन्छ है। अनि तिम्रो साथीहरूलाई के भन्छ?
पेन्ट,
फ्रेन्ड भन्छ। दिदीलाई के भन्छ त?
सिसाल,
सिस्टर भन्छ है। बच्चा तपाईँले एक्लैले हुर्काइरहेको भन्नुहुन्छ त त्यस्तो बिल्कुलै होइन, होइन। सबैको बच्चाहरू त्यति नै ट्यालेन्ट हुन्छ, तर मेन विशेष भनेको कुरा चाहिँ उसलाई कसरी गाइड गर्ने र उसलाई कति समय दिने भन्ने कुरामा निर्भर पर्छ। मेरो छोरी, यो के हो? यो कुन अक्षर हो? यो
You 7, 6, 7,
7 हो है, 7 हो। ओहो, अनि यो के हो? यो
4,
4 4 1 2 3 4 कार है छोरी।
1, 2, 3, 1, 2, 3, 4, 5, 6, 8, 9, 10,
यो के हो? यो के हो? यो 1 हो त्यो। 8। अनि यो के हो?
11, 10,
यो के हो? 10 हो। यो 10 हो है।
10,
ताली पनि बजाइदिन्छ नि 10 हो भनेपछि त।
10,
यो 10, यो ठुलो चाहिँ कति रहेछ? यो कति हो? यो
20, 21, 20.
20 हो, 20। ओहो, 20 हो। अनि छोरीले केले किन्छ छोरी गएर? जेली किन्न के चाहिन्छ छोरी? पैसा चाहिन्छ।
Bisa. Bisa
पैसा कोसँग छ त? पैसा
Baba yang kita baca.
बाबासँग छ पैसा। छोरीले खाएको कहाँ जान्छ?
Bisma.
पेटमा जान्छ। ओहो, छोरीलाई भोक लागेको चाहिँ कसरी माग्छ?
2, 2, 2, 2, 2, 3, 3, 4,
देऊ देऊ खानेकुरा देऊ भन्छ हो। अनि ज्ञानी बच्चा के अरे, ज्ञानी बच्चाले के गर्दैन छोरी?
No doctor.
No चकचक हो। अनि खै कस्तो हुन्छ ज्ञानी बच्चा देखाइदियो त? त्यस्तै हुन्छ,
No doctor.
No चकचक। अनि छोरीको कतिवटा नोज छ?
One note.
1 nose. खै बाबाको पनि काउन्ट गरिदिउ त।
One note.
बाबाको कतिवटा आइज छ?
One eye, two eye.
अनि 2 आइज। ओहो, खै बाबाको टिथ,
Two.
साइलिनको टिथ खै त त्यो हो। अनि हाम्रो देशको नाम के हो छोरी?
Nepal.
Nepal हो,
Nepal.
Nepal हो। ओहो, यो के हो? यो के हो? यो के हो?
You frog.
Frog हो, Green frog है।
Frog. We frog.
अनि ल छोरीले भन्दा त के अरे कमिला र फ्रगमा कुन ठुलो त?
Frog ठुलो।
फ्रग ठुलो। अनि बाबा र साइलिनमा को ठुलो त?
बाबा
बाबा ठुलो कि साइलिन ठुलो?
बाबा ठुलो।
बाबा ठुलो। अनि के अरे पैसा र मायामा कुन ठुलो अरे?
माया ठुलो।
माया ठुलो। अनि माया गरिदिनु साइलिनलाई कसरी भन्छ अरे? खै
सबै माया होइन।
सबै माया गर्नुहोस् अरे, सबैजनालाई माया गर्नुहोस् भन्छ है छोरीले है।
सबैजना माया गर्नुहोस्।
खोकी कसरी लाग्छ छोरी? आइसक्रिम खायो भने के हुन्छ देखाइदियो त।
No,
ice cream खायो भने के हुन्छ?
no, no, दिदी।
नो जेली। अनि के हुन्छ खायो भने के हुन्छ भन्नु?
दिदी
चेली खायो भने के हुन्छ? खोकी लाग्छ?
खोकी लाग्छ।
कसरी लाग्छ देखाइदिनु ल। भन्छ? हो हो। बाबासँग डर लाग्छ तिमीलाई?
बाबासँग डर लाग्छ।
खै यता उता ल, बाबासँग डर लाग्छ?
बाबासँग डर लाग्छ।
बाबाले यता यता हेरेर बाबाले कसरी गाली गर्नुहुन्छ देखाइदियो त ल। यता
सानी बिजम।
बाबाले यता यहाँ ल, बाबाले छोरी ज्ञानी भयो भने बाबाले के ल्याइदिन्छ भनिदियो त ल। के ल्याइदिन्छ?
दिली।
जेली ल्याइदिन्छ। अनि बाबाले के दिन्छ?
पिसा।
बाबाले के दिनुहुन्छ? छोरी ज्ञानी भयो भने के दिनुहुन्छ?
दिदी।
जेली दिनुहुन्छ। अनि बाबा बदमास भयो भने छोरीलाई के दिन्छ?
बाबा।
थाहा गर्छ? बदमास हुनुहुन्न है। ल, can you wink eyes? आँखा झिम्काइदिनु सक्छ? ओहो, नक्कल पारिदिउ नि त ल, त्यो क्यामेरामा हेरेर। ल अब क्यामेरामा हेरेर भन्छ ल छोरीले। What is the name?
Sorry.
Shailin. अनि एप्पल कुन कलरको हुन्छ?
Red color हुन्छ।
रेड कलर हुन्छ। यो छोरीको कुन कलरको डल हो यो?
Blue color doll.
Blue colour डल। अनि यो कुन कलरको साइकल हो यो? यो कुन
Orange color cycle.
Orange colour cycle हो। अनि यो कुन कलरको फ्यान हो? यो कुन कलर हो?
Yellow color fan.
Yellow colour fan हो। अनि छोरीको तितको कलर कुन हो? कुन कलरको तित छ छोरीको?
White color guitar.
बाबाको कुन कलरको कपाल छ हेर त?
Black color guitar.
black colour छ, Black colour छ। ओहो, अनि यो कुन कलर हो त छोरीको? यो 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 चाहिँ कुन कलर हो?
20. You, 2, you, 2, 2, 2, 2, 2, 10.
हो ल, यो 2 हो है। 2 2। यो कति हो? 10 हो। यो चाहिँ
You 3, 3, 3, 3,
3 हो, 3 हो। छोरी ज्ञानी कसरी हुन्छ देखाइदिउ नि त ल। ज्ञानी त्यसरी ज्ञानी हुन्छ। पृथ्वीनारायण शाहले के गर्नुहुन्छ छोरी? त्यसो गर्नुहुन्छ? हाम्रो शाहरुख खानको एक्टिङ आउँछ छोरीलाई? कसरी गर्छ देखाउ त ल। ल अब राजेश हमालको पनि गरिदिनु त ल।
Hey!
अबे अनि यसो यसो सलमान खानले कसरी गर्नुहुन्छ अरे? यसो यसो गर्नु, अनि यस्तो पनि कसरी देखाइदियो ल। मोटुले के खान्छ छोरी?
Samosa.
Samosa खान्छ। अनि समोसा कसरी माग्छ मोटुले?
2 2 7 6 2 2 7 7.
हाम्रो छोरीले यो नानीलाई कसरी सुताउँछ देखाइदियो त ल। मेरो नानी के भन्छ? मेरो नानी सुत्यो कसरी गर्छ देखाइदियो छोरीले है। यो बेबी ज्ञानी छ? ज्ञानी छ? ल एकचोटि उति क्यामेरामा रिसाएर हेरिदियो त सबैलाई। फेरि एकचोटि रिसाइदियो, कसरी रिसाउँछ त्यहाँ हेरेर रिसाइदियो ल। अब हाँस्दिउ ल। छोरी ल हुन्छ, छोरी कसरी रुन्छ छोरी? ए गर्छ। छोरीलाई त ट्राफिक कलर लाइट पनि आउँछ नि है, भोलि पर्सि स्कुटर सिक्नुपर्छ। अनि ट्राफिक कलरको लाइट कुन कुन हुन्छ छोरी?
Red, green,
red, green, अनि यो कुन कलर हो? यो कुन कलर हो?
अनि लालो color.
येलो Colour.
Yellow color.
अनि रेडले के गर्छ भन्दै भन्दै ल।
Sup, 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 sup.
ल यसलाई स्टप स्टप भन्दै ल।
दाइ स्वागत छ इन्टर नेपालमा।
धन्यवाद बहिनी,
welcome नानु। खै त
thank you भन्थ्यो।
Thank you भन्नुहोस्।
खै ल thank you भन्थ्यो त ल।
Thank you. खै खै thank you खै
अब बोल्दैन अहिले। नमस्ते गरिदिनु ल।
खै नमस्ते
अझ मजा अझ जोडले बोल त।
नमस्ते भाग्यमानी। ओके, अब म दाइलाई सिधै भनौँ न एकदम धेरै माया आइरहेछ, नानीलाई पनि एकदमै रुचाइराख्नु भएको छ सबैजनाले होइन। यो माया पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ दाइ?
अब अभियसली माया पाउँदा त सबै मान्छेहरू खुसी नै हुन्छ। म आफूलाई धेरै नै ब्लेस ठान्छु।
हजुर हजुर, जस्तो अब धेरैजनाले भनिराख्नु भएको छ टिकटकबाट आयो भनेर, पक्कै पनि टिकटकबाट त आउनु भएको होइन, आफ्नो तपाईँको फेसबुक पेज छ, त्यसमा सानो सानो नानीको एक्टिभिटिजहरू अपलोड गरेर नै यहाँसम्म आइपुग्नु भएको छ, सबैले माया गरिराख्नु भएको छ होइन। टिकटकबाट आयो भन्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
टिकटकमा नि अब कति भिडियोहरू चाहिँ मान्छेले मन पराइदिनु भएको छ।
हजुर
अब मान्छेको आफ्नो आफ्नो भन्ने शैली हुन्छ। अब उहाँहरूको आफ्नो पर्सनल रिभ्यू हो त्यो चाहिँ।
हजुर हजुर
मेरो पेजमा पनि त्यति नै भिडियोहरू मान्छेले रुचाइदिनु भएको छ भने अनि प्राय भिडियोहरू चाहिँ टिकटकमा पनि हामीले अपलोड गरेका छौँ। अनि त्यो भिडियोहरू मान्छेले मन पराइदिनु भएको छ, त्यसलाई कपी गरिदिनु भएको छ। त्यही कारण नै टिकटकबाट आए पनि भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर, जस्तो अब एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ नानु होइन, कति वर्षको हुनुभयो अहिले?
अहिले चाहिँ यो यही अप्रिल 20मा 2 वर्ष 3 महिना पुग्यो।
हजुर, भनेपछि स्कुलहरू एडमिसन के गरेको छैन?
अब स्कुल एडमिसन गर्ने भनेर हामीले पहिलादेखि नै सल्लाह चाहिँ गरिरहेको थियौँ, तर अहिले धेरै नै सानो छ। अनि प्ले ग्रुपमा चाहिँ अब हामी यो 2.5 वर्ष भएपछि हामी राख्छौँ उसलाई।
हजुर, ए भनेपछि एडमिसन केही छैन, सबै चाहिँ तपाईँले घरमै सिकाइरहनु भएको छ होइन?
हजुर, जे जति छ घरमै।
भनौँ न नर्सरीमा भएको बच्चाले भन्दा पनि बढी नै जान्ने जस्तो हामीले भिडियोमा हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई होइन।
हजुर।
जस्तो अब तपाईँले एकैचोटि अब स्कुल लगेर एडमिसन गर्नु भने त टिचरहरू त दङ्ग पर्नुहुन्छ होइन, एकैचोटि सिकेरै आएछ घरबाट भनेर होइन। यो घरमै सिकाऊँ भनेर चाहिँ भन्नाले कसरी सोच्नुभयो तपाईँले?
अब घरमा त उसलाई अब हरेक आमा बाउले सिकाउने कुरा नै हामी उसलाई सिकाउने हो। अब उसको बुक्सहरू जुन अनि अहिले म्याक्सिमम् टाइम चाहिँ उसले युट्युबमा हेरिरहेको हुन्छ। अब हामी उसलाई बिहानको समयमा चाहिँ कहिलेकाहीँ एक घन्टा जति त्यो युट्युबमा हेर्दा त्यहाँको राइम्सहरू, कलर चिन्नेहरू उसले त्यहाँबाट सिकेको कुरा हो।
हजुर
तर अभियसली अब प्ले ग्रुपमा राखिसकेपछि उसले हाम्रो घरमा भन्दा अझै धेरै नै सिक्ला।
हजुर
तर हामीले जति जति उसलाई चाहिने हो त्यो चाहिँ हामीले उसलाई सिकाइ नै रहेको छौँ, किन उसको क्याचिङ पावर राम्रो भएको भएर नै मैले उसलाई सिकाइरहेको खास।
हजुर, जस्तो भन्नाले एक क्याची कति तपाईँले एकचोटि भन्दाखेरि क्याच गर्नुहुन्छ नानुले?
मैले उसलाई बिहान मात्रै बाबालाई इङ्ग्लिसमा के भन्छ, दिदीलाई के भन्छ, अहिले भर्खर मैले 20-30 मिनट अगाडि पोस्ट गरिरहेको छु, यही ड्रेसमै पोस्ट गरिरहेको छु।
हजुर हजुर,
त्यो सायद भन्छ होला, म एकचोटि सोध्छु।
सोध्नु न,
खै छोरी अलि जोडले भनिदेऊ ल, हस् भन, अलि लजाइरहेको छ। बाबालाई इङ्ग्लिसमा के भन्छ?
के भन्छ अरे?
फादर भन्छ। यता हेर त। अनि आमालाई के भन्छ? मदर भन्छ। ल आफै समातेर भन ल।
भन्नु, आफै समातेर उता हेरेर भन्नुहोस् ल, क्यामेरामा हेरेर।
अनि ल बाबालाई के भन्छ अरे?
Mental.
बाबालाई
Hotel.
फादर भन्छ है। अनि तिम्रो साथीहरूलाई के भन्छ?
Fint.
Friend भन्छ। दिदीलाई के भन्छ त?
Social.
Sister भन्छ है। यो कुरा चाहिँ अहिले भर्खरै सिकाएको मैले उसलाई, त्यो सिक्छ उसले जे होस् अहिले।
हजुर हजुर हजुर, जस्तो अब भनौँ न फेसबुकमा सबैजनाले धेरै माया दिइराख्नु भएको छ, कमेन्ट्सहरू पनि एकदमै राम्रो पोजिटिभ छ होइन। तपाईँलाई पर्सनली म्यासेज पठाउने पनि धेरै नै हुनुहुन्छ होला, कस्तो कस्तो म्यासेज आउँछ? नानीलाई भेट्छौँ भन्ने खालको आउँछ कि कस्तो खालको म्यासेज आउँछ?
अभियसली अब अलिक क्युट होइन, राम्रो चिजहरूलाई मान्छेले मन पराइदिनुहुन्छ, भेट्ने कुराहरू गर्नुहुन्छ। अब आफ्नो समय मिले भने चाहिँ हामी भेट्छौँ, किन हामी आफ्नो काममा दिउँसै निक्लिनु पर्ने हुन्छ।
हजुर हजुर
अब प्रायःहरूले चाहिँ तपाईँको नानी एकदम स्विट छ अनि एकदम ट्यालेन्टेड हुनुहुन्छ। देश विदेशबाट चाहिँ म्याक्सिमम् तपाईँको नानी हेरिसकेपछि चाहिँ मैले मेरो नानी मिस गरेँ, मैले मेरो छोरी मिस गरेँ, यसरी आफ्नो समय मेरो छोरीसँग मैले दिन पाइनँ, जसरी तपाईँले आफ्नो छोरीलाई हुर्काइराख्नु भएको छ त्यो चिज मैले धेरै नै मिस गरेँ, धेरै धेरै धन्यवाद, हामीलाई सिकाइदिनु भयो भन्ने कुराहरू गर्नुहुन्छ, म्यासेज पठाउनुहुन्छ।
हजुर, जस्तो हामीले अब पोजिटिभ कमेन्टको त मैले कुरा गरिहालेँ होइन, नेगेटिभ कमेन्ट्सहरू पनि धेरै नै आइरहेको हुन्छ दाइ। जस्तो यस्तो मैले एउटा यस्तो कमेन्ट पनि देखेको थिएँ जुन कमेन्टमा चाहिँ के अरे नानीलाई चाहिँ अब भनौँ न अब जसलाई पनि सक्सेसफुल हुनलाई त कोही न कोही कोहीको हेल्प त चाहिन्छ नै होइन, तर पनि सानो नानीलाई चाहिँ अहिले नै यस्तो गरेर सोसियल मिडियामा लिएर आउनुभयो खालको कुरा आइरहेको थियो दाइ।
हजुर,
त्यस्तो नेगेटिभ कमेन्टले चाहिँ तपाईँलाई कतिको इफेक्ट गर्छ?
मैले त्यो उहाँहरूको इन्डिभिजुअल कमेन्टलाई त्यति ध्यान पनि दिँदैन अनेस्टली भन्यो भने, किनभने मलाई एक दुईजनाले माया नगर्नु भए तापनि मलाई लाखौँ मान्छेले माया गरिदिनु भएको छ।
हजुर
अब जे जतिहरू कुराहरू मैले पोस्ट गरिरहेको छु त्यो कुराहरू चाहिँ मेरो खुसीको क्षणहरू हो, जुन चाहिँ म अहिले सेयर गर्दैछु, जुन चिज चाहिँ भोलि हेरेर छोरी रमाउनेछ भन्ने म आशा राख्दछु।
हजुर
अनि आफ्नो खुसी भन्ने कुरा जहिले पनि सेयरिङ गर्नुपर्छ होइन, दुःख परेको मान्छेलाई हेल्प गर्ने र आफ्नो सुख सेयर गर्नुपर्छ।
हजुर
त्यही कुरा मैले गरिरहेको हो, मान्छेले मन पराइदिनु भएको छ। अब दुई चारजनाको नराम्रो कमेन्टले सायद त्यसले मलाई त्यति असर परेको छैन।
हजुर, जस्तो अर्को कमेन्टमा पनि के छ भने भाउजूलाई देखिएन भन्ने खालको गुनासो पनि गरिराख्नु भएको छ धेरैले होइन।
हजुर,
सो के छ, भाउजूलाई चाहिँ मिडियामा अगाडि आउने इन्ट्रेस्ट नभएको कि के दाइ, संयोग नमिलेको हो कि?
अब म चाहिँ पहिलादेखि मिडियामै आइरहेको मान्छे हो, तर यसरी इन्टरभ्यू चाहिँ मैले त्यति दिएको छैन। म पहिलादेखि नै क्यामेरा चलाउँछु अनि अब त्यो आफ्नो उसको व्यक्तिगत कुराहरू हो, मिडियामा आउने नआउने होइन।
हजुर
तर मैले पटक पटक उसको फोटोहरू चाहिँ मैले पोस्ट गरिदिइरहेको छु।
हजुर
भाउजूलाई ल्याउनु भएन, तपाईँहरू डिभोर्स पो हो कि बच्चा तपाईँले एक्लैले हुर्काइरहेको भन्नुहुन्छ, त त्यस्तो बिल्कुलै होइन होइन।
हजुर हजुर
ऊ आफ्नो कतिपय समय आफ्नो मम्मीसँगै हुन्छ भने मसँग पनि हुन्छ। उसले त्यति मिडियामा ऊ त्यति आउन नचाहने भएको भएर नि उसको पर्सनल कुरा हो त्यो।
हजुर
त्यही भएर हामी बाबा छोरीको इन्ट्रेक्सन बेसी हुन्छ।
हजुर
तर कतिपय कुराहरू चाहिँ उसले आमासँग पनि सिकेको, जुन चाहिँ उसले मसँग इन्टरेक्ट गरिरहेको हुन्छ।
हजुर। जस्तो अब तपाईँ त क्यामेराम्यान पनि हो होइन दाइ, गीत पनि गाउनुहुन्छ, अनि के छ दाइ अब के गर्ने विचार छ?
हजुर हजुर।
गीत हामीले कहिले सुन्न पाउँछौँ?
गीत गाउनु, गीत अहिले सुनाउला बहिनीलाई। गीत चाहिँ म अब पहिला लगभग लगभग यो म्युजिक फिल्डमा लागेको 12 वर्षै भइसक्यो।
हजुर हजुर
मुभीको कामहरूदेखि लिएर अहिले हाम्रो वरिष्ठ गायकहरूको लागि पनि गीत बनाइरहेको छु मैले। भर्खर मात्रै हाम्रो देविका वन्दना दिदी प्रधान हुनुहुन्छ, देविका प्रधान दिदीको लागि बनाएको छु भने।
हजुर
अनि आफ्नै गीत सङ्गीत पनि गरिरहेको छु, अनि आफ्नो एउटा प्रोडक्सन पनि छ हाम्रो, त्यो प्रोडक्सनको लागि पनि काम गरिरहेको छु।
हजुर। जस्तो अब भनौँ न तपाईँको आफ्नै, अब तपाईँले आफ्नै गाएको गीत एल्बम चाहिँ कहिले सुन्न पाउनुहुन्छ होला तपाईँलाई माया गर्ने मान्छेहरूले चाहिँ?
अनि मेरो अझै पनि कति गीत चाहिँ युट्युबमै छ, अनि एल्बमै निकाल्छु भनेर चाहिँ अहिलेसम्म मैले सोचेको पनि छुइनँ।
हजुर हजुर
बेला बेलामा एउटा दुइटा गीत चाहिँ मैले निकालिरहेको, अनि भिडियो चाहिँ आफै क्यामेराम्यान भए तापनि मैले आफ्नो भिडियोहरू चाहिँ त्यति दर्शकवृन्द माझमा चाहिँ लिएर आएको छैन।
हजुर हजुर
धेरै पहिला 2015-16तिर होला मैले जुनीभरिलाई भन्ने गीत निकालेको थिएँ।
हजुर हजुर
त्यो पनि धेरै मान्छेले रुचाइदिनु भयो भने। अनि 2012को बेला हाम्रो मुभी जिन्दगी रक्सको लागि पनि म्युजिक गरेको थिएँ, त्यो पनि धेरै मान्छेले म्युजिक मन पराइदिनु भएको थियो।
हजुर। जस्तो अब एकछिनमा पछि त हामी तपाईँले गाएको गीत सुन्ने नै छौँ होइन, तर यो भनौँ न तपाईँको कामलाई र नानीलाई घरमा हेर्नुपर्ने ब्यालेन्स चाहिँ कसरी मिल्छ दाइ, कतिको गाह्रो हुन्छ?
अब गाह्रो त आफूले सोच्यो भने गाह्रो हुने हो, तर आफ्नो सन्तानको लागि चाहिँ सक्दो समय निकाल्न सकिन्छ आफ्नो आमा बाउले चाह्यो भने।
हजुर
किनभने अब त्यो साथीभाइलाई दिने समय, फेसबुक अब अथवा युट्युबलाई दिने समय यदि मैले मेरो छोरीलाई दिएँ भने पक्कै पनि उसले धेरै कुराहरू सिक्छ।
हजुर हजुर
किनभने मेरो मात्रै बच्चा होइन कि सबैको बच्चाहरू त्यति नै ट्यालेन्ट हुन्छ, तर मेन विशेष भनेको कुरा चाहिँ उसलाई कसरी गाइड गर्ने र उसलाई कति समय दिने भन्ने कुरामा निर्भर पर्छ।
हजुर हजुर
जुन चाहिँ मैले उसलाई मेरो सक्दो, मेरो भ्याउँदो, मेरो हरेक फ्री टाइम चाहिँ मैले मेरो छोरीसँगै बिताएको छु, उसलाई सिकाएको छु र अझै पनि सिकाउने छु म उसलाई।
हजुर। जस्तो हामीले देख्न सक्छौँ अहिलेको भनौँ न यो अहिलेको जेनेरेसनको प्यारेन्ट्सहरूले चाहिँ त्यति धेरै आफ्नो चिल्ड्रेनलाई टाइम नदिएको अनि सोसियल मिडियामै इङ्गेज भएको खालको हामीले देखिरहेको हुन्छौँ होइन, तपाईँले पनि देख्नु भएको होला। तर तपाईँ भनौँ न एउटा एक्जाम्पलै बनेर आइदिनु भएको छ सबैको लागि होइन। यति धेरै यति सानो उमेरमा नानीले सबै कुरा सिकिसकेको छ, स्कुलमा जुन सिक्नुपर्ने कुरा उसले घरमा सिकिरहेछ होइन। यो तपाईँले गर्दाखेरि चाहिँ होइन तपाईँलाई मान्छेले पनि भन्नुहुन्छ होला नि तपाईँको छोरीलाई चाहिँ तपाईँले स्कुलमा यति धेरै टाइम, घरमै यति धेरै टाइम दिएर गर्नुभएको छ भनेर यस्तो खालको कुरा तपाईँलाई कसैले भन्नुहुन्छ कि भन्नुहुन्न?
मलाई त यो मेसेज चाहिँ धेरैले पठाउनु भएको छ, तपाईँले धेरै कुराहरू सिकाउनु भएको छ, ज्ञान गुणको कुराहरू चाहिँ सिकाउनु भएको छ, जुन चाहिँ आम साधारण बच्चाले सिकिरहेको छैन भन्नुहुन्छ।
हजुर
मैले बच्चाको टिप्न सक्ने क्षमता, बच्चाले सिक्न सक्ने क्षमता धेरै नै हुन्छ।
हजुर
उसलाई के सिकाउने के नसिकाउने भन्ने कुरा त बाबा आमामै निर्भरको कुरा हो। अब यो सबै कुरा गरिरहेको चाहिँ अब यो पुरा प्रख्यात हुनलाई, अब भाइरल हुनलाई चाहिँ होइन पक्कै पनि।
हजुर हजुर
किनभने यो जुन चिज, यो कलर, यो काउन्ट गर्ने, फ्रुट्सको नाम, एनिमल, यो साधारण कुरा हो। हरेक बच्चाले सिक्नुपर्छ र सिकाउनुपर्छ।
हजुर
अब यो होइन बच्चा यो सानो छ, यसलाई थोरै मात्रै आज चाहिँ 1 देखि 5 मात्रै भए पुग्छ भनेर बस्नुहुन्छ जस्तो लाग्दैन। किन उसले 20सम्म गर्न सक्छ, 25सम्म उसले काउन्ट गर्न सक्छ भने अभियसली हामीले उसलाई त्यो चान्स दिनुपर्छ। जुन चाहिँ मेरो छोरीलाई मैले अब अहिलेदेखि नै देशको मन्त्री, हाम्रो सिटी, हाम्रो टाइम our क्यालकुलेसनहरू, हरेक कलरहरू होइन, नम्बरिङहरू, नम्बर चिन्ने, नम्बर अक्षर हेर्नेहरू, ऊ सानै स्कुल नगए तापनि, प्ले ग्रुप जोइन नगरे तापनि, नर्सरी जोइन नगरे तापनि मैले उसलाई घरमै सिकाइरहेको कुरालाई चाहिँ मान्छेले मन पराइदिनु भएको हो कि जुन चाहिँ एक्स्ट्रा अर्डिनेरी भएरै मन पराउनु भएको।
हजुर हजुर हजुर। जस्तो अब भनिहालेँ मैले अहिले दाईको गीत सुन्छौँ नै भनेर होइन।
म जान सक्दिन भावनाहरू किन लाग्छ माया तिमीसँगै हुँदा, यस्तै हुन्छ तिम्रो मेरो मायामा, तिम्रो मेरो मायामा, यस्तै हुन्छ तिम्रो मेरो मायामा, तिम्रो मेरो मायामा। थाहा छैन मलाई अब सोधु कसलाई, यो हुँदैछ के बुझ्दिन, म जान्दिन लुकाउन, म सक्दिन फकाउन, किनकि म माया तिमीलाई गर्छु, किनकि म माया तिमीलाई गर्छु। यस्तै हुन्छ तिम्रो मेरो मायामा, तिम्रो मेरो मायामा, यस्तै हुन्छ तिम्रो मेरो मायामा, तिम्रो मेरो मायामा। धन्यवाद,
यति धेरै राम्रो गीत गाउनुभयो दाइ, धेरै राम्रो लाग्यो होइन। यति धेरै बाबाकै गुण सरेको जस्तो लाग्यो मलाई नानीलाई, किनभने बाबा यति धेरै ट्यालेन्टेड होइन, नानीलाई बाबाकै ट्यालेन्ट अलिकति सरे जस्तो लाग्यो मलाई।
धन्यवाद। हजुर, त्यति धेरै ट्यालेन्ट त म भन्दैन, तर मैले अब आफ्नो हरेक कामहरूलाई चाहिँ प्रायोरिटी दिन्छु।
हजुर
गीत सङ्गीत पनि म बेला बेलामा गर्छु। यो मेरो पहिलादेखि इन्ट्रेस्टको विषय हो, चटक्कै छोड्न पनि सकेको छैन, एकदम यसलाई निरन्तर पनि दिन सकेको छुइनँ।
हजुर।
तर आफ्नो फ्री समयमा विभिन्न कलाकारहरूको लागि चाहिँ काम गरिरहेको छु मैले।
जस्तो अब जति कुरा गऱ्यो त्यति कुरा लम्बिन्छ होइन दाइ, फेरि अर्कोचोटिलाई अर्को भेटलाई पनि कुरा थोरै राखौँ।
हजुर हजुर,
लास्टमा चाहिँ अब तपाईँलाई यति धेरै नानीलाई तपाईँलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ मैले भन्नै पर्ने कुरा हो। अनि यो विगतको 2-3 महिना चाहिँ मेरो लागि एकदम खुसीको क्षण रहेको छ, किनभने म लगायत मेरो परिवार लगायत अनि मेरो सानो नानीलाई हाम्रो नेपालमा बस्नुहुने अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीले धेरै धेरै माया गरिदिनु भएको छ। यसरी नै निरन्तर सहयोग माया साथ दिनुहोला अनि यसरी हाम्रो घरसम्म आइदिनु भयो तपाईँहरू पनि, अनि यो अवसर जुटाइदिनु भयो। हाम्रो इन्ट्रो नेपाललाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला। Thank you so much.